नमस्ते, मेरो नाम रक्षा तिवारी हो। म 5 कक्षामा पढ्छु। 2 वर्ष अगाडि मलाई सुताइमा समस्या हुने, ढाड दुख्ने समस्याहरू देखा पर्यो। मैले चितवनमा निकै ठाउँमा जाँच गराएँ, तर मेरो समस्या समाधान हुन सकेन। त्यसैले म ग्राण्डी इन्टरनेसनल अस्पतालमा आइपुगेँ। त्यहाँ मलाई डाक्टर विनोदले सर्जरी गरिदिनु भयो अनि म अहिले सम्पूर्ण रूपमा स्वस्थ छु। धन्यवाद।
नमस्ते, म सुमित्रा तिवारी, भरतपुर चितवनदेखि आएको। मेरो नानीलाई 2 वर्ष अगाडि चाहिँ ढाडमा समस्या आयो। ढाड दुख्ने बढी अनि सुताइमा समस्या, ज्वरो पनि आउने समस्या भयो। त्यसपछि चितवनमा रहेको हस्पिटलहरूमा नि सामान्य चेक जाँच गरायौँ। अनि उताबाट मेडिसिन अलिअलि दिनु नि भएको थियो, तर मेडिसिनले त्यति कभर गरेन। अनि हामी इन्टरनेसनल हस्पिटल धापासी काठमाडौँ आयौँ। अब यहाँ आइपुग्ने बित्तिकै डाक्टर विनोद बिजुक्छेले नानीको सर्जरी गराउनु भयो। अब अहिले एकदम राम्रो ठिक छ, सम्पूर्ण रूपमा अहिले क्लियर नै भएको छ नानीको समस्याहरू। अब म यस समस्या समाधानप्रति डाक्टर विनोदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै कुरामा मलाई धेरै सहयोग पनि गर्नुभयो। अब हस्पिटलबाटको रिपोर्टदेखि निकाल्नेदेखि लिएर यस यहाँ आउने समस्याहरू, अब मलाई नानीको सर्जरीको लागि ब्लडहरूको समस्या भएको थियो, ब्लडहरू पनि हस्पिटलबाट नै उपलब्ध गराइदिनु भयो। मेरो सुरुवातमा नानीलाई हामीले नि समस्या अब दुख्यो भन्दैमा समस्या सानै होला भनेर नर्मल गरेको, पछि ठुलो रूप उहाँ समाधान नभएपछि दौडिएको यता। अनि यति सजिलै मतलब डक्टरहरूलाई त गाह्रो भयो होला, तर हामी उहाँ धेरैचोटि धाउँदा धाउँदा पनि झन् समस्या थपिँदै जानु, यहाँ चाहिँ आइपुग्ने बित्तिकै समस्या समाधान हुनु भनेपछि त म त एकदमै एकदमै भनौँ न त्यो खुसी त व्यक्त गर्न पनि नसकिने उसो क्या, त्यतिसम्म चाहिँ खुसी छु। हजुरहरू पनि कुनै यस्तो ढाडदेखि समस्यामा पीडित हुनुहुन्छ भने सानोतिनो समस्या यति यति त हो नि, थोरै आज होला भोलि होला, यो ठाउँमा जाने ऊ ठाउँमा जाने भनेर धेरैतिर उ नगरिकन चाहिँ एकैचोटि ग्राण्डी हस्पिटलमा आएर चेक गराउनु एकदम धेरै राम्रो छ। राम्रो ठिक एकदम सजिलो तरिकाले नै समस्या समाधान हुन्छ भन्नेमा म ढुक्क छु।